यसको नमस्ते, सर्वप्रथम त सुनादालाई बधाई छ है। हाम्रो यहाँ अमर सेन्चुरी तपाईँ सबैजनालाई एकदम अल the best. यहाँ दोस्रो हप्ता सेकेन्ड विकमा नै एकदम राम्रो हलचल सुरु भएको छ र।
ए पक्का लोकल घिउ है, मिलिङ बस्तीको एकदम घिउ भन्दैछ। कुनै प्रकारको मिलावट पनि हुँदैन, केही पनि हुँदैन, उहाँले ग्यारेन्टी दिनु हुँदैछ है। तपाईँहरूले एकदम आउनुहोस्। मैले त धेरैवटा ठाउँमा धोका पाएको हुँदाखेरि एकदम हामी भेजिटेरियन मान्छे त घिउको भोगी हुन्छौँ है। यहाँ चाहिँ बहिनी एकदम यहाँ चाहिँ मेरो गाउँकै छेउको परेको हुँदाखेरि तपाईँलाई कसरी झुट हुन्छ भन्दैछ है। एकदम आउनुहोस्, तपाईँहरूले पक्का विशुद्ध घिउ नुहाउने घिउ चाहिँ यहाँ पाउनुहुन्छ है। यहाँ बहिनीहरूकोतिर यहाँ अचारहरू, सेलरोटीहरू, यो त मैले विगतको जुन चाहिँ भिडियोमा नि हालिसकेको छु। र सबभन्दा मनपर्ने कुरो चाहिँ यहाँ कुचोहरू त छँदैछ, यो चाहिँ यहाँ लोकल्ली बनेको झाडु, यो हामीले कति खोज्दा खोज्दा पनि तुरिबस्ने कि आज चाहिँ यहाँ फेला पाउन सक्यो है। यो झाडु हामीले तलको त्यो के अरे त्यो पङ्खाको झाडु मात्रै कति चलाउने, यहाँ चाहिँ एकदम खप्ने बलियो बाँसको झाडु। अरू त यहाँ छँदैछ, अन्य कुरोहरू त विगतकै जस्तो छ। यहाँ सब्जीहरूमा एकदम यहाँ केराहरूदेखि लिएर यो एकदमै यहाँ अर्ग्यानिक लोकल्ली उत्पादित वस्तुहरू छ है। यहाँ सिमल तरुलहरूदेखि लिएर सबै छन् है। त्यस्तै प्रकारले यहाँ एकदम टपराहरू के केहरू चाहियो भने पनि तपाईँहरूले टपराहरू पनि एकदम ध्यान ध्यान पाइहाल्नुहुन्छ। साथै यहाँ अचारहरू है, यहाँ धेरै कुरा आज बढेको छ। एकदम साउन्ड सिस्टमहरू पनि एकदम मजाले बढेर जाँदैछ, मजा पनि आउँछ, रमाइलो पनि हुन्छ है। ल र आजदेखि चाहिँ यहाँ के अरे गोर्खे हाट सञ्चालन समितिले ब्लड डोनेसन क्याम्प पनि सुरु गरेका छन्। प्रत्येक शनिबार ब्लड डोनेसन क्याम्प हुन्छ। धन्यवाद। र विशेष गरेर आज शनिबार यो सुनादामा गोर्खे हाट सुरु भएको यो दोस्रो सप्ताह हो यो। र आज हामी समक्षमा है जो गोर्खे हाट अथवा भोकल फर लोकल यो कन्सेप्टको कन्सिभर, यो सोचको प्रणेता हाम्रा अति आदरणीय दाजु भनौँ मिङमा गिर्मी शेर्पा हामी समक्ष सुनादामा आइदिनु भएको छ है। र उहाँलाई सुनादाको गोर्खे हाट सञ्चालक समितिको पक्षबाट उहाँलाई खदा अर्पण गर्नुहुँदैछ है। एकदम उहाँको जुन सोचलाई नै लिएर आज यो सुनादासम्म आइपुगेको छ है। र आज उहाँ हामी सुनादामा, हाम्रो सुनादामा आइदिनु भएकोमा हामी एकदमै के अरे सुनादावासी साथै हाम्रो सुनादाको गोर्खे हाट सञ्चालन समिति एकदमै आभार प्रकट गर्दछौँ उहाँप्रति। र हामी माझमा यो गोर्खे हाट सुनादाका सञ्चालक हाम्रो भाइ अमर सेन्चुरीज्यू पनि यहाँ हुनुहुन्छ र है उहाँलाई एकदम गोर्खे टोपी लगाएर एकदम उहाँलाई स्वागत गरिदिनु भयो, उहाँलाई सम्मान गरिदिनु भयो। र अन्य दिदीबहिनीहरूले पनि उहाँलाई एकदम खदाहरू लगाइदिनु हुँदैछ है। र हाम्रा के अरे एकदम फोटोहरू लिनुहुँदैछ उहाँसँग। जुन भनिन्छ नि मान्छेको एउटा सोच है, सोच चाहिँ ठुलो हुनुपर्छ, सोच बृहत हुनुपर्छ र मान्छेको अनुहार धन दौलत त्यसले कुनै अर्थ लिँदैन, तर सोच, जो सोच एकदमै सकारात्मक छ भने त्यो सोचलाई एकदमै मान्छेले इज्जत गर्छ। र आज उहाँले यो सुनादा जस्तो जसले उहाँलाई चिन्नु हुँदेको हुँदैन है, उहाँलाई चिनेर आज उहाँलाई खदामाला गर्नुहुँदैछ भने उहाँको सोचलाई यसरी के अरे एकदम उयो गर्नुभएको, उहाँलाई एकदम जुन सम्मान गर्नुभएको उहाँको जुन सोचलाई र उहाँले यो जग्गामा आइदिनु भएकोमा हामी एकदमै मिङमा गिर्मी शेर्पा दाजु, म दाजु भनेर सम्बोधन गरेँ ल। र तपाईँलाई एक दुईवटा चाहिँ कुरा बसिदिनुहोस् न, बस्दा हुन्छ। र एक दुईवटा उहाँको विचार चाहिँ जान्ने इच्छा भए ल। र तपाईँले अलिकति यसको क्लिप चाहिँ उयो गरेको है।
हुन्छ, हजुर
र तपाईँलाई एक दुईवटा तपाईँको यो गोर्खे हाट र भोकल फर लोकल यो कन्सेप्ट जुन छ यो माथि र तपाईँको आफ्नो विचार यो के कस्तो हुनुपर्छ, के प्रकारको छ, सायद कतिवटा कुरो पुग्यो पुग अपुग तपाईँ यत्रो ठाउँमा घुम्नुभयो, गोर्खे हाटमा प्रत्येक ठाउँमा गएर त्यहाँ हौसला बढाइदिनुहुन्छ होइन, हौसला गरिदिनुहुन्छ।
हजुर।
र तपाईँको के कन्सेप्ट लिएर र यहाँ के कति अपुग अपुग छ यो माथि अलिकति भनिदिनुहोस् न, तपाईँको समय एकदम दिदिउँ।
यसको नमस्ते, सर्वप्रथम त सुनादालाई बधाई छ है। हाम्रो यहाँ अमर सेन्चुरी तपाईँ सबैजनालाई एकदम अल the best. यहाँ दोस्रो हप्ता सेकेन्ड विकमा नै एकदम राम्रो हलचल सुरु भएछ र यसलाई बढेर जान्छ। र म भोकल फर लोकल कन्सेप्टमा काम गरेको त तपाईँको 4 वर्ष जस्तो भयो र त्यसपछि रिम्बिक फेस्ट सुरु गरेपछि मैले लोकल चिज र लोकल व्यापारीहरू अगाडि आउनुपर्छ भन्नेमा हिँडिरहेको बेलामा चाहिँ हाम्रो कालिम्पोङको आकाश कोअपरेटिभ सोसाइटीले एउटा यो गोर्खे हाटको बिहिबारे हाटको एउटा हाटको कन्सेप्ट सुरु गर्नुभयो र उहाँहरूसँग जोडेर नै म काम गरेँ। त्यहाँबाट पछि हामीले कालिम्पोङमा काम गऱ्यो, कालिम्पोङ बिहिबारे हाट, खरसाङको कमिटीसँग हर जग्गामै आफ्नो, जस्तै यहाँ उहाँ अमर सेन्चुरी छ, मैले मात्रै गरेको होइन, सबैजनाले हर जग्गा जग्गामा तपाईँहरूको सबैले गरिरहेछ है। यसले चाहिँ के हुँदैछ तपाईँहरूलाई भन्दा चाहिँ अब यो गाउँ यहाँ जति पनि व्यापार हुँदैछ, यो व्यापारमा जति पनि लेनदेन हुँदैछ, यो पैसा चाहिँ हाम्रो गाउँ बस्ती जाँदैछ। अन्त गाउँ बस्तीमा पहिला पहिला एउटा यस्तो थियो कि हाम्रोमा बिक्री छैन, हाम्रोमा दाम छैन, हाम्रोमा मार्केट छैन भन्नेमा चाहिँ अब हाम्रो एक्सक्लुसिभ लोकल सामानको, लोकल बेच्ने सामानको प्रडक्ट र यो पैसाहरू चाहिँ गाउँ बस्ती ट्राभल गर्दा चाहिँ हाम्रो गाउँ बस्तीको मान्छेहरूलाई प्रोत्साहन हुन्छ र उहाँहरूको चाहिँ किसानीपट्टि लाग्छ, हाम्रो बाँझो तपाईँले हरियो हुन्छ। र हाम्रो युवाहरूलाई कसैले केही आर्ट एन्ड क्राफ्ट या केक बनाउनु छ, अचार बनाउनु छ, त्यसको लागि पनि एउटा मार्केट हुन्छ। यो अब बढी नै रहन्छ। आज हिजो पोखरीबुङमा खोलियो भन्दा 10 त्यो 9 थियो, पोखरीबुङमा 10 थियो, अब यसरी तिनधारे खोलिँदैछ, यसरी बढी नै रहन्छ। तपाईँहरू हामीले यसलाई बढाइरहनुपर्छ। त्यो भन्दै तपाईँलाई एकदम शुभकामना र अल the best.
एकदम तपाईँ सुनदामा आइदिनु भयो अनि यहाँको जो गोर्खे हाट सञ्चालक समिति साथै व्यापारीहरूलाई जुन हौसला प्रदान गरिदिनु भयो अनि जुन चाहिँ तपाईँले एकदम जुन कन्सेप्ट भोकल फर लोकल यहाँ उत्पादित वस्तुहरूले यहाँ मार्केट पाउनुपर्छ अनि जो भनौँ जस्तै भिखारी भनौँ न है, जसले चाहिँ यहाँ कुनै प्रकारको दार्जिलिङमा स्कोपै भएन भन्नेलाई चाहिँ तपाईँले आँखा खोलिदिनु भयो। यसको निम्ति हामी सम्पूर्ण गोर्खे सन्तान लगायत सुनादामा आइदिनु भएकोमा सुनादाको पक्षबाट बहुत बहुत एकदमै धन्यवाद दिँदै तपाईँको यो तपाईँले आफ्नो छोटो अन्तर्वार्ता दिने मौका दिनुभयो, यसको निम्ति एकदमै धन्यवाद छ।
हुन्छ, thank you, धन्यवाद।
ल ल।